मुसाको लिँडै लिँड छ त्यहाँ।
कहाँ छ?
यस्तो मुसाको लिँड भएको धान पनि हेर्नु त, यो मुसाको लिँडै लिँड छ है। यस्तो धान नै बेच्नु डेन्जर खालको हुनुहुन्छ नि। विदेशी पैसा छ मसँग, यो कतारको कि साउदीको हो, विदेशी पैसा छ। यही पैसाले माग्ने हो, दियो भने खाने हो, दिएनन् भने नखाइकन आउने हो। समय आज चाहिँ मौसमले साह्रै च्यालेन्ज गरेर चोकतिर लाग्दिएको हो। के गर्नु, चोक जान पनि साथीहरू छैनन् कोही। बल्ल बल्ल एकजना साथी भेटाएर यहाँ बल्ल बल्ल एकजना पार्टनर भेटाएर चोक जाने। हामी बाटोमा एकदम गइराखिएको छ। के गर्नु, पैसा पनि छैन हो, फेरि चोकमा बाँकी पनि दिँदैनन्। दिँदा दिँदा हैरान भइसक्यो होला। 1000-1500 खातामा छ हौ, कहिले तिर्नु, कमाएर तिर्छु भन्दै थर्काउँदै माग्दै खाँदैछु हौ। फेरि तिर्न सकिएन भने उठीबास लाउँछन् भन्ने टेन्सन यहाँ। ठिकै छ, अब 6 महिनाभित्रमा त पक्कै तिर्छु भन्ने छ। 6 महिनामा म 1000 कमाएँ भने बडौको सबैभन्दा सुरुमा दोकानको म बाँकी तिर्दिन्छु। यस पछाडि अरू बाँकी कुरा भइहाल्छ। हामीसँग आज पनि मौसमले च्यालेन्ज गरेर हिँडेको यार। तर ए मौसम भन्दा फेरि नरिसाउनु नि, तपाईँको नाम यता फेरि पार्टनरको नाम पनि मौसम नै हो क्या। उसले त च्यालेन्ज गर्दै गर्दैन मसँग होइन, किनभने एकदम घनिष्ठ मित्र हो ऊ चाहिँ। यो अहिले गाउँघरमा यही एकजना पार्टनर र म मात्र छु। म सबैजना विदेशतिर गइसकेँ, कोही छैनन् गाउँघरमा। दाइ।
कोरिया पास गरेर पनि गोठालो भइया होइन।
अब के गर्नु, कोरियामा नाम त निस्क्यो नि, अब त्यो इसियु पिसियु खै के के हुनलाई टाइम लाग्दो रहेछ। प्रतीक्षा छ म नि कोरियामा भिसा लाग्यो भने।
त्यो साउदीतिर भेडा बाख्रा हेर्न गएको थियो भने त यतातिर कम्ती छैन, साउदी पुगिराख्नु पर्दैन।
साउदी होइन, ठिकै छ, जाइ भने पैसा कमाउनु हो, पैसै रहेछ ठुलो कुरा। त्यहाँ गएर 50 रुपियाँको मैले सामान माग्यो भने नि खै पैसा छ पैसा छ भने मात्र दिन्छु भन्छन् हौ साउजीले पनि। अब 50 रुपियाँमा गाउँमा पत्याउनु छोड्यो भनेपछि विदेश त जानै पर्यो। नेपाल।
कोरियाको त्यतिकै काम गरेको नि मैले।
आज तपाईँको काम फेरि सानो होइन, यस्तो छ है। आज त पुरै साउ हो वा।
त्यो गाइस पैसा चाहिँ त्यस्तो हो होइन, यहाँ यति धान छ, यति धान बेचेर चोकमा खाने हो।
ल अब त्यो धान पनि करिब करिब एक माना त्यो धान होला, एक माना धान अब कतिमा बेच्नु, त्यहाँदेखि ढुङ्गो माटो सबै मिसिराखेको छ।
अरे कुखुराले खान्छ नि, यति धान खायो भने 2 केजी बढ्छ, अनि 1200 रुपियाँ। अब
त्यो अब कुखुराको चल्लो भनेको कहिले हुर्किनु कहिले ठुलो हुनु, यो चारो खाएर यो त्यो मुसाले खाएर मुसाको लिँडै लिँड छ त्यहाँ। यस्तो मुसाको लिँड भएको धान पनि हेर्नु त, यो मुसाको लिँडै लिँड छ है। यस्तो धान नै बेच्नु खोजिरहेको छन्, त्यो पनि साउजीले राख्छ नि यस्तो धान। हुने कुरा गर्नु न यार तपाईँ पनि।
पैसा हो नि त यो, पैसा पैसा गाइस पैसा।
त्यो हजार हजारको नोट चाहिँ के हो? त्यो पात हो।
बेचेर खाने हो नि।
यो ग्राउन्डमा कति यो नेट जाली तार जाली यस्तो छ। यो जालीमा यो ठाउँमा आएर लगभग 5-7 वर्ष कति उफ्रेर कति खेलौँला भनेर यहाँ 4 बजीदेखि 6 बजीसम्म यहाँ बल खेल्न आएको थियो क्या। तर लास्टमा अब के गर्नु, जम्पै पुगेन, भुइँबाट एक बित्ता छोड्नै सकिएन, बल पिट्नै सकिएन, कहाँबाट स्पाइकर हुने सपना देखेर आएको, यहाँ आएर उफ्रिन नसक्दा बिजोग लाग्यो मलाई। हिँडौँ न हिँडौँ, अगाडि हिँडौँ। अनि यो घाँस बोक्ने दाइ चाहिँ हाम्रो टिमको लिफ्टर हुनुहुन्थ्यो क्या, राम्रो खेल्नुहुन्छ अहिले पनि लिफ्टर।